नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकारले राष्ट्रियताको पक्षमा शिर निहुराउने गरेको बताउनु भएको छ। शुक्रबार पोखरामा आयोजित महाकाली मेची अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सत्ता गठबन्धन नेकपा एमालेको विरोध गर्ने काममा मात्रै लागेको आरोप लगाउनुभयो। उहाँले देश एमाले पार्टी बाहेकले बनाउन नसक्ने जिकिर गर्नुभएको छ। अध्यक्ष ओलीले गठबन्धन सरकार विकास निर्माण र जनताको पक्षमा नरहेको बताउनुभयो। उहाँले यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 2084 अघि सारेको बताउनुभयो।
इतिहास रचना गरेर आएको, इतिहास बनाएको, इतिहास बनाउन नेतृत्व गरेको र इतिहास बनाउने काममा सङ्घर्षका मैदानबाट खारिएर आएको एउटा मजबुत पार्टी हो। देशको सबभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। त्यसै कारण हामी अहिलेका तत्कालिक समस्याहरू तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छ। र अर्को यथार्थ के भयो भने एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन, यो त स्पष्ट भइसक्यो। भएभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि, हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरोकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर नेउराउँछन्। त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 84 अगाडि सारेको छ, यहाँहरूलाई थाहा छ। मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउन।
अध्यक्ष ओलीले एमाले अहिलेका समस्या समाधानको लागि जनताको आवाज सुन्न यात्रामा निस्किएको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। बरामद भएको 14 किलो सुनका विषयमा शुक्रबार पत्रकार सम्मेलन गर्दै विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समिति गठन गरिएको बताउनुभयो। उहाँले गैराती भन्सार विभागको टोलीले सुनसहित गोर्खाका चन्द्र घलेलाई पक्राउ गरी प्रहरी थुनामा राखिएको जानकारी दिनुभयो। उहाँले फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट राति 11:40 काठमाडौँ उत्रेका घलेलाई विमानस्थल भन्सारले पक्राउ गरी अनुसन्धान गरिरहेको बताउनुभयो। उहाँले विमानस्थल भन्सार प्रमुख डाक्टर टोकराज पाण्डे नेतृत्वको टोलीले मध्यराति विशेष सुराकीको आधारमा खानतलासी गर्दा 7 थान बिस्कुट आकारको सुन बरामद गरेको जानकारी दिनुभयो।
सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ, तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थिएन। हिजो प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ 573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ र यसको पूर्ण परीक्षणका लागि हामी तत्काल भन्सार विभागमा पठाउँदैछौँ र उनीबाट प्राप्त सूचनाको आधारमा यो गतिविधिमा संलग्न गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित नेपाल प्रहरीले भन्सार कार्यालयलाई पूर्ण रूपमा मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शङ्कास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गऱ्यौँ।
प्रमुख भन्सार प्रशासक पाण्डेले सुन सजिलै बाहिर ल्याउन सक्ने सम्भावना नभए पनि भन्सारको सूक्ष्म निगरानीका कारण भन्सार विभागले विमानबाट नै नियन्त्रणमा लिन सफल भएको बताउनुभयो। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले सरकारी विद्यालय र निजी विद्यालयलाई सरकारले समान रूपले नहेरेको आरोप लगाउनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले शिक्षामा प्रतिस्पर्धा चाहने हो भने सरकारी र निजी दुवै विद्यालयलाई समान व्यवहारको वातावरण बनाउनु पर्ने बताउनुभयो।
तर सरकारीमा चाहिँ लगानी राष्ट्रले गर्ने अनि प्राइभेटलाई चाहिँ केही नदिने अनि प्रतिस्पर्धा त्यसो पनि हुन सक्दैन। हामी सन्तुलनकारी खालको शिक्षा सबै ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढाउन चाहन्छौँ। सरकारले पनि सरकारी विद्यालय पनि प्राइभेटसँग कम्पिटिसन गर्नु पर्यो, प्राइभेटले पनि तपाईँको चाहिँ सरकारीसँग कम्पिटिसन गर्ने त्यो वातावरण, त्यो अनुकूल सरकारले बनाउनु पर्छ, त्यस्तो नीति बनाउनु पर्छ। हामी त्यसैमा सङ्घर्षरत छौँ। यो चिज यहाँको बिचमा राख्न चाहन्छु।
संसदीय दलका नेता थपलियाले फरक प्रसङ्गमा अब देशको स्थिति जटिल अवस्थामा जान लागेको बताउनु भएको छ। सरकारले केही गर्न नसकेको स्वीकारेको भन्दै उहाँले अब शिक्षक, डाक्टर, मजदुर लगायत सबैले सोच्नुपर्ने बेला आएको बताउनुभयो।
देश अत्यन्तै आर्थिक रूपमा जर्जर भएको छ। यो स्वयं सम्माननीय प्रधानमन्त्रीले स्वीकार्नु भएको छ। बिहान मैले एउटा पत्रिका पढाएको थिएँ, मैले केही गर्न सकिनँ एक महिनामा उत्पाद गर्छु भनेर जानुभएको थियो। छँदा खाँदाको दुई तिहाईको सरकारलाई ढालेर उत्पाद गर्न जानुभएको थियो, केही पनि गर्न नसकिने स्थिति भनेर उहाँले नै स्वीकारेको कुरा मेरो होइन। अब स्थिति अलि जटिलतिर जाँदैछ। त्यो जटिलतिर जाने भने भयानक भयावह मैले भन्न खोजेको होइन, तर अब हामी एकचोटि फेरि यो देशमा एउटा सङ्कल्पका साथ यो राष्ट्र निर्माणका लागि शिक्षक, प्राध्यापक, वकिल, डाक्टर, मजदुर, किसान सबै फेरि एकचोटि यो देशको समाजवाद निर्माणका लागि सबै ठाउँमा केही भएन होइन, केही भयो, यत्रो भयो। अघि नै मैले भने 32 वर्षमा हामीले धेरै कुराहरू ल्याएका छौँ।
शुक्रबारबाट हेटौँडामा सुरु भएको शिक्षक संगठन बागमती प्रदेशको प्रथम अधिवेशनबाट 35 सदस्यीय बागमती प्रदेश समिति र 3 जना केन्द्रीय प्रतिनिधि निर्वाचित हुनेछन्। शनिबारसम्म चल्ने अधिवेशनमा प्रदेशभित्रका 13 जिल्लाका करिब 600 जना प्रतिनिधि सहभागी छन्। नारायणी यातायात व्यवसायी कम्पनी प्रालीले मूल्य अभिवृद्धि करको बीजक जारी गरेर मात्रै मालसामान ढुवानी गर्न गाडी धनीहरूलाई आग्रह गरेको छ। शुक्रबार हेटौँडामा पत्रकार सम्मेलन गरी कम्पनीका अध्यक्ष गोकर्ण पराजुलीले मूल्य अभिवृद्धि करको बीजक जारी गरेर मात्रै मालसामान ढुवानी गर्न आग्रह गर्नुभएको हो। सुरुवाती समयमा मूल्य अभिवृद्धि करको बीजक सवारी धनीको तर्फबाट जारी भई सामान ढुवानी भइरहे पनि केही समयदेखि उद्योगी व्यापारीहरूले बीजक गाडी धनीको तर्फबाट काट्न नमानेको बताउनुभयो। उहाँले सामान ढुवानी गर्दा अनिवार्य भ्याटमा दर्ता गरेर मात्रै ढुवानी गर्ने नियम भए पनि धेरैले यो नियम कार्यान्वयन नगर्दा भ्याट तिर्दै आएका यातायात व्यवसायीहरू भने समस्यामा परेको बताउनुभयो। अध्यक्ष पराजुलीले सम्बन्धित निकायबाट मूल्य वृद्धि करको बीजक 100% लागू गराउने व्यवस्था नगरिए सवारी धनीले आन्तरिक राजस्व कार्यालयमा दर्ता गराएका प्रमाणपत्रहरू खारेज गर्ने व्यवस्था हुनुपर्ने माग गर्नुभयो।
तत्कालै तपाईँको हामीले वास्तवमा 74 75 सुरु गऱ्यौँ, हामीले विरोध गर्दै गयौँ है, यो सिस्टमको विरोध गऱ्यौँ। अनि त्यस बेला भिसिटिएस भन्ने पनि नयाँ कन्सेप्ट ल्यायो सरकारले, त्यसको पनि हामीले विरोधै गऱ्यौँ।
जब हामीले बुझ्यौँ र राज्यसँग एउटा सम्झौता गर्नुपर्छ, हामीलाई परेको अप्ठ्याराहरू संशोधन गर्नुपर्छ भन्नेतर्फ दुवै अप्ठ्याराहरूलाई महासङ्घ मार्फतै संशोधन गरेर हामीले अहिले कार्यान्वयन गर्ने, भिसिटिएस पनि कार्यान्वयन गर्ने र अन्तर्राष्ट्रिय यो भिसिटी तपाईँ मुभा करलाई पनि कार्यान्वयन गर्ने भन्ने यातायात व्यवसायहरूको महासङ्घ मार्फतै एउटा कमिटमेन्ट भइसकेको छ। र कमिटमेन्ट भइसक्यो, तर यसलाई के भने हामीले पनि यही अनुसार हामीले अन्तर्राष्ट्रिय कार्यालयमा गएर फर्म फेरि ढुवानीको छुट्टै फर्म दर्ता गऱ्यौँ, जुन भ्याट फर्म दर्ता गऱ्यौँ र भ्याट फर्म दर्ता गरिसकेपछि अब हामीले हाम्रो गाडीमा बोक्नुपर्ने सामानहरू हाम्रै फर्मको नाममा भ्याट बिल कट्छ भन्ने हाम्रो सोच हो र कटाउनै पर्छ। फेरि त्यो सोच मात्रै होइन, निर्णय पनि त्यही नै हो। र अहिले आएर के भने केही समय चाहिँ कटेको अवस्था देखिएको थियो। अहिले आएर बिचमा आएर फेरि तपाईँको उद्योगपतिहरूले फेरि भ्याटको फर्मवालाहरूलाई चाहिँ सामान नदिने र गैर तपाईँको चाहिँ प्यान नम्बर भएका अथवा भ्याटै नभएका गाडीहरूलाई सवारी साधनलाई खोजेर लोड दिने वातावरण भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ कि त राज्यले यसलाई कडाका साथ कार्यान्वयन गरिदिनु पर्यो, होइन कार्यान्वयन गर्न नसक्ने भने हामीले बनाएका फर्महरूलाई खारिजतर्फ पहल गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। खारिज गरिदिनुहोस् भन्न खोजेको चाहिँ कार्यान्वयन गरिदिनुहोस् भन्ने एक खालको घुर्की लगाएको भन्नुपर्छ हामीले, किनभने अब हामी फर्ममा गइसक्यो, एउटा कन्सेप्ट बनिसक्यो, नेपाल आयल निगमले पूर्णत रूपमा यसलाई कार्यान्वयन गरिसकेको छ, त्यसलाई हामीले कार्यान्वयन गरिसक्यौँ, त्यो सरकारी कार्यालय भनेर कार्यान्वयन भयो। तर उद्योगपतिहरूतर्फबाट योलाई कार्यान्वयन भएको अवस्थाले भेटिएन। त्यसले यसलाई चाहिँ कार्यान्वयन गरिदिनुपर्छ भन्ने हामीले भनायो। यसलाई तपाईँको चाहिँ जस्तो हाम्रो कागजपत्र फेल हुनसक्छ, ओभरलोड हुनसक्छ, तोकेको ठाउँमा हामी हाम्रो गाडीहरू नगएको हुनसक्छ, ट्राफिक प्रहरीले जसरी बेल बेला चेक जाँच गरेर कागजपत्र चेक गर्छ, यसै गरी यो राजस्व कार्यालयको पनि गस्ती गर्ने एउटा राजस्व गस्ती छ, त्यो गस्तीले यसलाई हेरिदियो भने चाहिँ अझ बढी प्रभावकारी हुन्छ। र गस्ती गर्दाखेरि यदि गाडीवालाहरूले सवारी मालिकहरूले फर्म नबनाएको भए उसलाई कारवाही गर्नु पर्यो, उद्योगपतिहरूले फर्म हुँदाहुँदै पनि उसलाई लोडिङ त्यसमा नदिएको भए उद्योगपतिहरूलाई कारवाही गर्नु पर्यो।
कम्पनीमा आबद्ध ट्रकहरूले लामो समयदेखि मालसामान ढुवानी गरिरहेको सन्दर्भमा आर्थिक वर्ष 2080-81 देखि आन्तरिक राजस्व कार्यालयमा दर्ता गरी मूल्य अभिवृद्धि करको बीजक जारी पश्चात ढुवानी गर्दै आएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइपिओ हकप्रद एफपिओ निष्कासन रोक्न नहुने बताउनु भएको छ। शुक्रबार एक सञ्चार माध्यमसँग कुरा गर्दै महासंघका अध्यक्ष ढकालले पछिल्लो 2 महिनादेखि धितोपत्र आइपिओ हतप्रद एफपिओ निष्कासनलाई स्थगित गर्नु बजारका लागि राम्रो नभएको भन्दै तत्काल खोल्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकार वर्तमान अर्थतन्त्रलाई चलायमान बनाउन र लगानी जुटाउनका लागि लगानी सम्मेलन गर्ने तर लगानी सञ्चित हुने आइपिओ निष्कासन स्थगित गर्नु नहुने बताउनुभयो। अध्यक्ष ढकालले संघीय, प्रदेश र स्थानीय सरकारहरूले समेत लगानी सम्मेलन गरिरहेको बताउनु भएको छ। उहाँले तिनै तहका सरकारको लगानी भित्राउन पहल भइरहेको अवस्थामा रियल क्षेत्रमा कम्पनीहरू आइपिओ निष्कासनको तयारी पूरा हुँदा समेत अनुमति नपाउनु राम्रो नभएको बताउनुभयो।
खास गरेर चाहिँ लगानी भित्राउने चाहिँ हिसाबले हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले विभिन्न देशहरूमा चाहिँ गएर जस्तो लगानी सम्मेलनहरू चाहिँ गरिराखेको चाहिँ छौँ, बिजनेस समिटहरू चाहिँ गरेको चाहिँ छौँ र सँगसँगै चाहिँ नेपाल सरकारले भन्नाले चाहिँ केन्द्रमा र प्रदेश सरकारले प्रत्येक प्रदेशमा चाहिँ यो लगानी सम्मेलन चाहिँ गर्ने भनेर चाहिँ आयोजना गरिराखेको चाहिँ छ। र भन्नाले अब सबै भन्नाले अब भनौँ न अब स्थानीय तहदेखि प्रदेश केन्द्रसम्म चाहिँ लगानी भित्राउनुपर्छ भन्ने उद्देश्य सबैजनाको चाहिँ छ। र हामीहरू पनि खास गरेर निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले पनि नेपालमा भन्नाले चाहिँ लगानी भित्राउनको लागि आफ्नो ठाउँबाट पहल गरिराखेको चाहिँ छ। तर अहिले कतिपय चिजहरू जुन हामीले यो लगानी सम्मेलन चाहिँ गरिरहँदाखेरि लगानी भित्राउने भनेर हामी विदेशमा पनि जति पनि भन्नाले प्रोग्रामहरू गर्छौँ, एडभोकेसी गर्छौँ, जस्तो अहिले चाहिँ अब केही पुराना चाहिँ कम्पनीहरूले जस्तो आइपिओमा चाहिँ जानको लागि जस्तो खास गरेर रियल सेक्टरका चाहिँ कम्पनीहरू जुन तयारी गरिराखेको अवस्थामा जस्तो अहिले चाहिँ जस्तो अब यो आइपिओ चाहिँ रोकिएको चाहिँ अवस्था छ। यसले चाहिँ खास गरेर चाहिँ एउटा त भन्नाले जुन यो कम्पनीलाई एउटा चाहिँ प्लानिङ गरे अनुसार चाहिँ जस्तो क्यापिटल रेज गर्नलाई जुन प्लानिङ गरिराखेको चाहिँ हुन्छ त्यो चिज चाहिँ नहुँदाखेरि त्यो कम्पनीको चाहिँ व्यवसाय विस्तारको चाहिँ कुराहरू जस्तो अब लोन र भन्नाले इक्विटीको रेसियोको कुराहरू त्यो पनि मेन्टेन चाहिँ गर्न चाहिँ सकिँदैन भने एउटा यसले चाहिँ भन्नाले जुन भन्नाले सरकारको चाहिँ तर्फबाट धितोपत्रको चाहिँ बोर्डको चाहिँ तर्फबाट जुन एउटा रियल सेक्टरलाई इन्करेज गर्ने भन्ने जुन एउटा चाहिँ आइपिओमा लगेर आम पब्लिकमा चाहिँ जाने र क्यापिटल रेज गर्ने भन्ने चाहिँ कुरालाई पनि वास्तवमा यो आइपिओ रोकिएको कारणबाट एकदम असजिलो चाहिँ परेको चाहिँ अवस्था छ। मलाई चाहिँ के लाग्छ भने म एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले, म इन्टरप्रिन्योरको हिसाबले, म विभिन्न क्षेत्रमा लगानी गरेको चाहिँ हिसाबले वास्तवमा यो आइपिओमा जाने चिजहरू एउटा सर्टेन प्रक्रिया पुरा गरेर एउटा निश्चित मापदण्ड पुरा भइसकेका चाहिँ कम्पनीहरूलाई वास्तवमा अटो पाइलटको रूपमा चाहिँ वास्तवमा यो आइपिओमा जाने व्यवस्था गर्नुपर्छ, ताकि जस्तो नयाँ आउने इन्भेस्टरहरूले पनि एउटा लेभलको चाहिँ भन्नाले अब जुन भनौँ न एउटा टाइम पछि एउटा कम्पनी अपरेसनमा चाहिँ आइसकेपछि जुन एउटा पब्लिकमा चाहिँ लगेर जुन एउटा क्यापिटल रेज गर्ने चाहिँ कुराहरू जुन एउटा चाहिँ प्लानिङ बनाइराखेको चाहिँ हुन्छ, त्यसले चाहिँ जुन भनौँ न अब यो बिचमा चाहिँ डिस्टर्ब चाहिँ हुँदाखेरि त्यो प्लानिङ अनुसार चाहिँ नहुने हुनाले मैले खास गरेर यो जुन आइपिओको सबै प्रक्रिया पुरा गरेको चाहिँ कम्पनीहरूलाई चाहिँ वास्तवमा यो अटोमेटिक रूपमा चाहिँ जाने व्यवस्था गर्नुपर्छ भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले चाहिँ।
धितोपत्र बोर्डले करिब 2 महिना पहिले आइपिओ सप्लाई बढी भएर बजार प्यानिक भएको गुनासो आएको भन्दै आइपिओ निष्कासनलाई नियन्त्रण गर्दै आएको छ। 16औं निर्माण दिवसको अवसरमा निर्माण व्यवसायी संघ मकवानपुरले रक्तदान कार्यक्रम गरेको छ। शुक्रबार आयोजित कार्यक्रममा 22 जनाले रक्तदान गरेको निर्माण व्यवसायी संघ मकवानपुरका महासचिव राजेन्द्र चौलागाईले जानकारी दिनुभयो। पूर्व अध्यक्ष तथा सल्लाहकार आनन्दराम पराजुलीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा निर्माण व्यवसायी महासंघ बागमती प्रदेशका सहकोषाध्यक्ष राजेश भेटवाल, निर्माण व्यवसायी संघ मकवानपुरका पूर्व अध्यक्ष खड्ग गोपाली, संघका प्रथम, द्वितीय र तृतीय उपाध्यक्षहरू, उपमहासचिव सुरज बर्तौला, कोषाध्यक्ष अनल श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम मकवानपुरका अध्यक्ष बालगोपाल कणेलको अध्यक्षतामा सम्पन्न भएको हो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।